हेलो गाइज, दर्शन नमस्ते। आज चाहिँ हामी इभिनिङ वाकको लागि जाँदैछौँ। त्यसको लागि चाहिँ हामी यो धोबी खोलाको करिडोरको बाटो हिँड्नेछौँ। रमाइलो छ बाटोहरू, वरिपरि प्रशस्तै मात्रामा रुखबुट्टाहरू देख्न पाइन्छ, फुलहरू देख्न पाइन्छ। हाम्रो एकजना यी सुकुटी आइसके इभिनिङ वाक हिँड्नको लागि। अब हाम्रो जहान निस्केपछि चाहिँ हामी यहाँबाट प्रस्थान गर्नेछौँ इभिनिङ वाकको लागि। कम्तीमा पनि हामी 20देखि 25 मिनटसम्म हिँड्छौँ बेलुका जहिले पनि। त्यसको लागि चाहिँ हामी निस्किँदैछौँ है त गाइजहरूलाई। आज शनिबार अनि मस्त हामी चाहिँ आइपुग्नु भयो म्याडम पनि, अनि हामी चाहिँ लागेको है त। ल, बाटोमा के के हुन्छ गफ गर्दै जाँदै यहाँहरूलाई देखाउँदै जानेछौँ है त।
हेलो।
होइन, टक्क मकै खाँदै कुच्चा कुच्चा मकै एक एक किन्ने, तिनजना खाँदै बाटामा हिँड्दै के रमाइलोको हुन्छ त यसो गर्ने।
अहिले हामी खोलातर्फ छौँ।
खोला टक्क क्या दामी छ क्या परसम्म।
पनि देख्न
मकै खाँदै हेर्छ।
रुखहरू देख्न सक्नुहुन्छ।
मकै रुखमा मकै फलेका छन् होइन। हामी चाहिँ खायो हेर्नु, मिठो छ है मकै। ल गाइज है त, खत्रै छ नि त। औ पारिपट्टि त्यस्तै हरिया छ, यता फुल, यहाँ यस्तो दामी दामी फुलहरू पनि छन् होइन।
हरियो हरियो हेर्नु माथि पनि। ऊ माथि रुख देखाउन न।
यता धोबीको रुख छ, रोड ठुलो रोड छ, झ्याप्प
गाडीहरू आउँछ।
साइड साइडबाट हिँड्ने हो। गाडी प्रशस्त मात्रामा आउँछन्। मकै खायो अनि हिँड्नु यहाँ। यस्तै त हो र मकै पनि भयो।
हेर्नु मकै चाहिँ हामी खाँदैछौँ।
खोलामा अहिले पानी सङ्लो छ क्या फेरि।
अहिले उता माथि अलिक राम्रो देखिन्छ।
तर बाढी आउँदा त यो त पुरै माथि त्यो डिलसम्म आइपुग्छ नि त। अहिले चाहिँ अब यसको सिरान भन्ने यतातिर छ माथि भङ्गाल बुढा नीलकण्ठ, त्यहाँदेखि चाहिँ पानी त्यहाँ परेपछि चाहिँ अनि ठुलो बाढी आउँछ क्या। अहिले चाहिँ माथि पुगेपछि त्यो हाम्रोमा एउटा पुल छ, मान्छे मात्र तर्ने पुल, त्यो चाहिँ पुरै छोएको हुन्छ क्या बाढी आउँदा। ए असारे पुल, के अरे असारे भन्न आएको छ के अरे, जस राम्रो छ जे भए नि।
त्यही भएर त हो।
मकै खाँदै भ्लगिङ गर्दै रमाइलो छ जिन्दगी।
मेरो मेहन्दी,
अरे अहिले त साइड साइडबाट आइछ।
मेरो मेहन्दी।
ल ल ल ल अगाडि हिँड्न ल, देखिन्छ छ अझै। बुढीले मकै छोडाउँदै थियो नि, अनि म चाहिँ कराप कराप खाँदै
म पनि
मोबाइलमा सकी नसकी कराउँदै होइन।
कस्तो राम्रो बादल है संसारै।
कति गर्छ, रमाइलो छ ठाउँ।
हाम्रो पहिलाको पसल त्यहाँनिर बनाउँदै गरेको घरमा घरनिर छ पहिलाको पसल।
हाम्रो पसल त्यहाँ छ होइन,
होइन, पहिलाको पसल। मकै।
बाटोमा शिर। यो चाहिँ बाटोमा हिँड्दा हिँड्दै क्या यस्तो दामी छ। यो टाटा मोटर्सको चाहिँ ठुलो गोदाम फ्याक्ट्री छ।
म मकै खाँदैछु।
मकै खाँदै यो इभिनिङ वाक यस्तो छ है गाइजहरू, यस्तो छ।
बादल हेर्न सक्नुहुन्छ, बादल।
ओ मैनाली फुल आइपुग्यो है त। ठ्याक्क यो ठुलो घर जहाँ बनाएको थियो त्यहाँ चाहिँ पहिला टहरो थियो मुनिबाट, अनि त्यहाँ चाहिँ हाम्रो फलफुल पसल थियो कि ठ्याक्क तलको सटरमा मस्त बिक्री हुन्थ्यो। अब अहिले भत्काएर नयाँ ठुलो घर बनियो त्यहाँनिर, अब त्यति हो छैन।
पसल छ। अब म चाहिँ तल सिराउन लाउने हो।
यहाँ हाम्रो माइली मुखिनीको पसललाई चाहिँ हरियो फुल भन्छन् है त, मैनाली फुल भन्थ्यो अहिले पहिला, अहिले हरियो फुल।
त्यहाँ गर्नुहुन्छ बुढाबा।